साह्रै खुसी भएँ आज यस्तो अवसर पाउँदैछु, साह्रै खुसी भएँ आज यस्तो अवसर पाउँदैछु, असमेली बलेसीको बसाइमा मुक्तक लिएर आउँदैछु। साह्रै खुसी भएँ आज यस्तो अवसर पाउँदैछु, असमेली बलेसीको बसाइमा मुक्तक लिएर आउँदैछु। मिठा स्वादिला चखिला बान्किला मुक्तक हजुरहरूका आफ्नो मुखरबिन्दबाट गाएर हजुरहरूलाई नै सुनाउँदैछु, आफ्नो मुखबिन्दबाट गाएर हजुरहरूलाई नै सुनाउँदैछु। नमस्कार, सम्पूर्णमा अभिवादन। श्रद्धेय यस असमेली मुक्तक मञ्चका पाठक, श्रोता तथा सम्पूर्ण साहित्यिक मनहरूमा म कविताको तर्फबाट सादर नमस्कार र साथै नयाँ सालको शुभकामना टक्राउँछु। यस नयाँ सालले हजुरहरूको जीवन फलोस् फुलोस्, वटवृक्षमय बनोस्, यही शुभकामनाको साथ र साथै आज मलाई यस मञ्चमा स्थान दिन हुनुभएको, निम्ताउनु भएको सञ्चालक महोदय अनुप शर्मा लगायत असमेली मुक्तक मञ्चका परिवार, सम्पूर्ण परिवारमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै पाठक, सम्पूर्ण पाठक, दर्शक तथा श्रोतागणमा यसै मञ्चबाट म विनम्रताको साथ के पनि अनुरोध गर्न चाहन्छु भने आज कोरोना महामारी विश्वव्यापी फैलिएर गएको छ र जस्तो विध्वंसनात्मक रूप धारण गरिरहेको छ र कृपया हामी कसैले यसलाई अवहेला नगरौँ र सार्थकता अवलम्बन गर्नु अति उत्तम हुन्छ र साथै मास्कको प्रयोग गरौँ, साबुन पानीले हात धोऔँ र सरकार तथा स्वास्थ्य सम्बन्धी जानकारी लिइरहौँ र विज्ञहरूले सुझाएका कुराहरूमा ध्यान दिएर त्यसको पालना गरेर हामी आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। र यति भन्दै यहाँहरू सबैलाई पुनः पुनः हार्दिक नमन गर्दै म यहाँहरूले मलाई वाचन गर्न भनी पठाउनु भएको मुक्तकहरूतर्फ गइरहेकी छु र मेरा मुक्तक वाचन गर्ने क्रममा मेरो हातमा परेका मुक्तकहरू यस प्रकार छन्। म मुक्तक गर्न जाँदैछु र हजुरहरू को को जोडिँदै हुनुहुन्छ कृपया आफ्नो प्रतिक्रिया राखिदिनु होला र के कस्तो हुँदैछ भन्न नभुल्नुहोला र साथै लाइक र सेयर गर्न धेरै से धेरै मात्रामा सेयर गरिदिनु होला। र म मुक्तकतर्फ लम्किँदैछु। मेरो हातमा परेको छ पहिले मुक्तक हो। कोइलीको सुन्दर निनहरूको शुभकामना छ, कोइलीको सुन्दर निनहरूको शुभकामना छ, अब आउने प्रत्येक छिनहरूको शुभकामना छ। सुख अनि शान्तिले बितोस् 2078, सुख अनि शान्तिले बितोस् 2078, कोइलीको सुन्दर निनहरूको शुभकामना छ, अब आउने प्रत्येक छिनहरूको शुभकामना छ। नयाँ वर्ष सुख अनि शान्तिले बितोस् 2078, नयाँ वर्ष अनि नयाँ दिनहरूको शुभकामना छ, नयाँ वर्ष अनि नयाँ दिनहरूको शुभकामना छ। नयाँ वर्षको शुभकामना हजुरलाई पनि। प्रकाश बुढाथोकी जो मुक्तकारको मुक्तक हो, उदालगुडीबाट हुनुहुन्छ उहाँ र साह्रै सुन्दर मुक्तक छ। हाम्रो दोस्रो मुक्तक छ, मुक्तकार हुनुहुन्छ चन्द्रकुमार भट्टराई गमेरी असमबाट। उहाँको मुक्तक यस प्रकार छ। निर्मोहीको चालै खै बुझ्नै सकिएन, निर्मोहीको चालै खै बुझ्नै सकिएन, भावको द्वन्द्वमा खै सुझ्नै सकिएन। निर्मोहीको चालै खै बुझ्नै सकिएन, भावको द्वन्द्वमा खोइ सुझ्नै सकिएन। अचेल त रुपियाँमा बिक्दो रहेछ माया, अचेल त रुपियाँमा बिक्दो रहेछ माया, बिकाउ मायासँग खोइ सुझ्नै सकिएन, बिकाउ मायासँग खोइ रुझ्नै सकिएन। वाह, साह्रै सुन्दर मुक्तक छ उहाँको। र यहाँ को को जोडिँदै हुनुहुन्छ कृपया मुक्तकहरू पनि पठाउँदै गर्नुहोला। म मुक्तक हजुरहरूका मुक्तकहरू हजुरहरूकै अगाडि पालो पालो वाचन गर्दै गइरहेकी छु। यहाँ मेरो हातमा परेको छ अर्को एउटा मुक्तक, हजुरहरूलाई सुनाउँदैछु। घरिघरि नसकिने कुनै काम हुन सक्छ, घरिघरि नसकिने कुनै काम हुन सक्छ, गर्दै जाँदा कहीँ बदनाम कहीँ नाम हुन सक्छ। कसले जानेको भए भन्नुहोस्, कसैले जानेको भए भन्नुहोस् कति दिन बाँच्ने, कसैले जानेको भए भन्नुहोस् कति दिन बाँच्ने, घरिघरि नसकिने कुनै काम हुन सक्छ, गर्दै जाँदा कहीँ बदनाम त कहीँ नाम हुन सक्छ। कसैले जानेको भए भन्नुहोस् कति दिन बाँच्ने, जीवनमा सजिलैसँग पूर्ण विराम हुन सक्छ, जीवनमा सजिलैसँग पूर्ण विराम हुन सक्छ। वाह वाह। अनुप शर्मा विश्वनाथ असमबाट उहाँको मुक्तकारको यो मुक्तक थियो। साह्रै मिठो मुक्तक। यति मिठो मुक्तक वाचन गर्ने सौभाग्य दिनुहुनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। मेरो हातमा अहिले अर्को मुक्तक परेको छ, वाचन गर्दैछु। हजुरहरूले मेरो आवाज सुन्दै हुनुहुन्छ कि नै भनिदिनुहोस् कृपया। म एकहोरो वाचन गर्दै जाँदैछु। अस्ताए झैँ हुन्छ जीवन मन खोल्न नपाएपछि, अस्ताए झैँ हुन्छ जीवन मन खोल्न नपाएपछि, मनका धेरै कुराहरू कहिले पनि बोल्न नपाएपछि। अस्ताए झैँ हुन्छ जीवन मन खोल्न नपाएपछि, मनका धेरै कुराहरू कहिले पनि बोल्न नपाएपछि। रुन्छन् यी आँखाहरू ऐना हेरी एकान्तमा, रुन्छन् यी आँखाहरू ऐना हेरी एकान्तमा, आफ्नो जिन्दगीलाई आफैले तोल्न नपाएपछि, आफ्नो जिन्दगीलाई आफैले तोल्न नपाएपछि। सञ्जय गौतम बोगी नदीबाट हुनुहुन्छ मुक्तकार। सञ्जय गौतमजीलाई धेरै धेरै धन्यवाद। त्यो मिठो मुक्तक पस्किदिनु भएको छ र वाचन गर्ने सौभाग्य मिल्यो, धेरै धेरै बधाई छ। को को जोडिँदै हुनुहुन्छ? सञ्जयको सिर्जना उहाँले भन्दै हुनुहुन्छ सुन्दर भनेर, धन्यवाद। सरोज खनाल नमस्कार दिदी भन्नुहुन्छ, नमस्कार भाइ। हरानन्द सर भन्नुहुन्छ नमस्कार छ, नमस्कार छ, सम्पूर्णलाई नमस्कार छ तपाईँहरू। दुर्गा अधिकारीजी नमस्कार, नमस्ते, नमस्ते दिदी। नैना अधिकारी नमस्ते। अनुपात्रे पौडेलजी नमस्ते दिदी भन्दै हुनुहुन्छ, नमस्ते, नमस्ते दिदी। सिर्जना अधिकारी नमस्ते, सबैजनालाई नमस्ते। के कस्तो हुँदैछ प्रोग्राम भनिदिनुहोस्। प्रकाश कुइकेल भाइ नमस्ते दिदी भन्नुहुन्छ, नमस्ते, नमस्ते भाइ। मिना पौडेलजी नमस्ते हजुर, नमस्ते, नमस्ते हजुरहरू कस्तो हुनुहुन्छ? आज सुन्दर मुक्तकको कोसेली सुन्ने मौका मिल्यो। हजुरहरूकै मुक्तक हुन्, हजुरहरूकै माझ पस्किन जाँदैछु र मलाई पनि धेरै धेरै राम्रो लागिरहेको छ आज। र म फेरि पनि एउटा मुक्तक लिएर आउँदैछु, आइपरेको छ र फेरि पनि म हजुरहरूको प्रतिक्रियाहरू हेर्नेछु। मानस धिताल बटियामारी असमका मुक्तकार हुनुहुन्छ यहाँ। खुसी थिएँ उनले मलाई माया गर्न थालेपछि, खुसी थिएँ उनले मलाई माया गर्न थालेपछि, सबैले सोध्छन् के भो तँलाई दारी जुङ्गा पालेपछि। खुसी थिएँ उनले मलाई माया गर्न थालेपछि, सबैले सोध्छन् के भो तँलाई दारी जुङ्गा पालेपछि। आफ्नै ठानी माया गरे निर्मोही रहेछ मोरी, आफ्नो ठानी माया गरे निर्मोही रहेछ मोरी, नपालेर पो के गर्ने खै उसले इज्जत फालेपछि, नपालेर पो के गर्ने खै उसले इज्जत फालेपछि। सुन्दर मुक्तक, एकदम बैरागी मुक्तक रहेछ यो त, राम्रो लाग्यो। अर्को मुक्तक छ छविलाल निरोलाजी चिराङबाट हुनुहुन्छ मुक्तकार।
बधाई छ हजुरलाई। वाचन गर्दैछु हजुरको मुक्तक। मायामा कदापि भावना राख्नुहुन्न प्रतिशोधको, मायामा कदापि भावना राख्नुहुन्न प्रतिशोधको, चोखो माया गर्नेलाई सामना नहोस् अवरोधको। मायामा कदापि भावना राख्नुहुन्न प्रतिशोधको, चोखो माया गर्नेलाई सामना नहोस् अवरोधको। माया र विश्वासले नै अडिएको संसारमा, माया र विश्वासले नै अडिएको संसारमा, मायामा कदापि भावना राख्नुहुन्न प्रतिशोधको, चोखो माया गर्नेलाई भावना नहोस् अवरोधको। माया र विश्वासले नै अडिएको संसारमा कसैले पनि नझेलुन् समस्या विरोधको, कसैले पनि नझेलुन् समस्या विरोधको। धन्यवाद यहाँलाई। साह्रै मिठो मुक्तक, एकदम राम्रो मुक्तक छ यहाँको। म अर्को मुक्तक वाचनतिर जाउँ कि हजुरहरूका प्रतिक्रिया पनि हेरौँ, के गरौँ। म पहिले हजुरहरूका प्रतिक्रिया हेर्दै जान्छु। वेददीप उपाध्याय गौतमजी भन्दै हुनुहुन्छ बधाई भनेर, धन्यवाद छ यहाँलाई। राम्रो हुँदैछ दिदी कार्यक्रम हुन्छ, धेरै धेरै धन्यवाद बहिनी। सेयर गर्न नभुल्नुहोला। नमस्कार दिदी भन्दै हुनुहुन्छ, नमस्कार। मिना पौडेल नमस्कार हजुर, नमस्कार छ सबैजनालाई नमस्कार छ। गुड इभिनिङ भन्दै हुनुहुन्छ, गुड इभिनिङ। यहाँ एउटा मुक्तक पठाउनु भएछ। जन्मेपछि खुवाउँदै खेलाउँदै हुर्काउँछौ बढाउँछौ, जिउँदा छौन्जेल अँगालो पनि मेरै आँगनमा लडाउँछौ। जन्मिएपछि खुवाउँछौ खेलाउँछौ हुर्काउँछौ बढाउँछौ, जिउँदो छौन्जेल अँगालो पनि मेरै आँगनमा लडाउँछौ। के रहेछ दुनियाँमा पार्थिव शरीरको अस्तित्व, के रहेछ यो दुनियाँमा पार्थिव शरीरको अस्तित्व, बाँसले बाँधेर खोलाको किनारमा लगेर डढाउँछौ, बाँसले बाँधेर खोलाको किनारमा डढाउँछौ। वेददेव उपाध्यायज्यूको मुक्तक छ, मार्मिक मुक्तक रहेछ यहाँको, सुन्दर मुक्तक छ। Kabita Upadhyay good evening, good evening. Comment पनि हेर्दै गर्नु न भन्दै हुनुहुन्छ करिश्माजी, हुन्छ अवश्य पनि हेर्नेछु। सुनिरहेको छ दिदी भन्दै हुनुहुन्छ, हजुर धन्यवाद। सुन्दर छ, सुन्दर आवाज आएको छ भन्दै हुनुहुन्छ यहाँ नैना अधिकारीजी, धन्यवाद छ। हजुरहरू सबैजनालाई धन्यवाद छ। हिरा शर्माजी नमस्कार। रुद्र बराल सर राम्रो वाचन भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद सर हजुरलाई। सुन्दर स्वरमा मेरो मुक्तक वाचन भएकोमा धेरै धेरै धन्यवाद दिदीलाई हुन्छ। मानस गोर्खा उपाध्यायजी यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति मिठो मुक्तक मलाई पठाइदिनु भएछ, मैले सौभाग्य पाएँ हजुरको मुक्तक वाचन गर्न र यस्ता मुक्तक मिठा मुक्तकहरू वाचन गर्न पाइरहँ कामना छ। कल्पना उपाध्याय स्वागत छ कविता दिदी, सुन्दर मुक्तक, धेरै धेरै धन्यवाद छ। म अर्को मुक्तकतर्फ लम्किँदैछु। तिमीसँग मिलेर अब धेरै सम्पत्ति कमाउला, तिमीसँग मिलेर अब धेरै सम्पत्ति कमाउला, मायाले भरिएको एउटा सुन्दर घर बनाउला। तिमीसँग मिलेर अब धेरै सम्पत्ति कमाउला, मायाले भरिएको एउटा सुन्दर घर बनाउला। बा आमाको आशीर्वाद पाए स्वर्गै तर्नेछौँ, बा आमाको आशीर्वाद पाए स्वर्गै तर्नेछौँ। तिमीसँग मिलेर अब धेरै सम्पत्ति कमाउला, मायाले भरिएको एउटा सुन्दर घर बनाउला। बा आमाको आशीर्वाद पाएर स्वर्गै तर्नेछौँ, सबैको जिम्मेवारी बोकी एकसाथ रमाउला, सबैको जिम्मेवारी बोकी एकसाथ रमाउला। साह्रै राम्रो भावना। विनिता उपाध्याय मुक्तकार गमेरीबाट हुनुहुन्छ उहाँ, धेरै धेरै धन्यवाद छ र तपाईँको सोच भावनाहरू साह्रै राम्रो छ, राम्रो लाग्यो मुक्तक पनि। म अर्को मुक्तक वाचन गर्दैछु। विकास देऊ है स्वार्थी नेता, चिप्ले भाषण चाहिँदैन, विकास देऊ हे स्वार्थी नेता, चिप्ले भाषण चाहिँदैन, शासकको नाममा जनतालाई दुशासन चाहिँदैन। वाह, शासकको नाममा जनतालाई दुशासन चाहिँदैन। प्रतिश्रुति मात्रै छ तिम्रो पसलमा जनताको लागि। विकास देऊ हे स्वार्थी नेता, चिप्ले भाषण चाहिँदैन, शासकको नाममा जनतालाई दुशासन चाहिँदैन। प्रतिश्रुति मात्रै छ तिम्रो पसलमा जनताको लागि। राम्रो चिज सजिलै बिक्छ, कुनै विज्ञापन चाहिँदैन। राम्रो चिज सजिलै बिक्छ, कुनै विज्ञापन चाहिँदैन। वाह वाह वाह, साह्रै मिठो एकदम यथार्थ मुक्तक हो। मिलन बोहरा विश्वनाथ असमबाट हुनुहुन्छ, हाल गुवाहाटीमा हुनुहुन्छ मुक्तकार। धेरै धेरै बधाई छ यति मिठो मुक्तकको लागि। छाती दुखौ मुटु दुखौ पक्कै मजा आउँछ, छाती दुखौ मुटु दुखौ पक्कै मजा आउँछ, पीडा दिएर आँखा रुझौ पक्कै मजा आउँछ। छाती दुखौ मुटु दुखौ पक्कै मजा आउँछ, पीडा दिएर आँखा रुझौ पक्कै मजा आउँछ। आखिर तिम्रा लागि काम नलाग्ने मान्छे नहुँ म, आखिर तिम्रा लागि काम नलाग्ने मान्छे नहुँ म। घाइते बनाऊ आगो लगाऊ पक्कै मजा आउँछ, घाइते बनाऊ आगो लगाऊ पक्कै मजा आउँछ। प्रकाश कुइकेल बङ्गालीपाडाबाट हुनुहुन्छ मुक्तकार प्रकाश कुइकेललाई धेरै धेरै बधाई छ, धन्यवाद छ। मिठो मुक्तक उहाँको राम्रो लाग्यो र सबैजनाले मन पराइदिनुहुन्छ भन्ने आशा राख्दैछु। रुखमा चढाएर फेद काट्नेको बजार छ यहाँ, रुखमा चढाएर फेद काट्नेको बजार छ यहाँ, धन सम्पत्तिसँग माया साट्नेको बजार छ यहाँ। रुखमा चढाएर फेद काट्नेको बजार छ यहाँ, धन सम्पत्तिसँग माया साट्नेको बजार छ यहाँ। भर कसैको छैन समय अनुसार कानुन बदलिन्छ, भर कसैको छैन समय अनुसार कानुन बदलिन्छ। प्रत्येक कुरै कुरामा ढाँट्नेको बजार छ यहाँ, प्रत्येक कुरै कुरामा ढाँट्नेको बजार छ यहाँ। यो पनि प्रकाश कुइकेलको मुक्तक हो, मुक्तकार प्रकाश कुइकेल। अरुण शान्ति जो भन्दै हुनुहुन्छ, नमन म्याम हजुर लगायत सम्पूर्ण साहित्यिक मनहरूमा हार्दिक नमस्कार। म पनि दार्जिलिङबाट हेर्दैछु। हजुर धेरै धेरै धन्यवाद छ र सेयर गर्न पनि कृपया नभुल्नुहोला। र हजुरहरूले हेरिदिएकामा हामी धेरै नै प्रसन्न छौँ, खुसी छौँ। मुक्तकार प्रियङ्का शर्मा ग्वालपाडा हुनुहुन्छ, उहाँको मुक्तक वाचन गर्न जाँदैछु। सम्पत्ति होइन उसको सुकर्म छाउनुपर्छ, सम्पत्ति होइन उसको सुकर्म छाउनुपर्छ, बोल्दैमा हुँदैन सहायता गरेर देखाउनुपर्छ। घरको बाघ भएर कति ठुला हुन्छन् र हजुर, सम्पत्ति होइन उसको सुकर्म छाउनुपर्छ, बोल्दैमा हुँदैन सहायता गरेर देखाउनुपर्छ। घरको बाघ भएर कति ठुला हुन्छन् र हजुर, ठुलो हुन समाजमा धेरै सुनाम कमाउनुपर्छ, ठुलो बन्न समाजमा धेरै सुनाम पाउनुपर्छ। धेरै धेरै धन्यवाद प्रियङ्का शर्मालाई। यो मितिबाट त्यो मिति भनी तोकिन्छ। यहाँ मुक्तक पठाउनु भएको रहेछ एउटा, म हेर्दैछु हजुर। सोरी ढुङ्गेलले हुनुहुन्छ, भुवनेश्वरी ढुङ्गेल हुनुहुँदो रहेछ। यो मितिबाट त्यो मिति भनी तोकिन्छ यहाँ, यो मितिबाट भनी तोकिन्छ यहाँ, यो मितिबाट त्यो मिति भनी तोकिन्छ यहाँ, झुटलाई प्रचार गरी सत्यलाई रोकिन्छ यहाँ। धिक्कार लाग्छ यस्तो लाचार कानुन छ देशमा, यो मितिबाट त्यो मिति भनी तोकिन्छ यहाँ, झुटलाई प्रचार गरी सत्यलाई रोकिन्छ यहाँ। धिक्कार लाग्छ यस्तो लाचार कानुन छ देशमा, बेगुनालाई अपराधीको सजाय ठोकिन्छ यहाँ, बेगुनालाई अपराधको सजाय ठोकिन्छ यहाँ। साह्रै मिठो मुक्तक रहेछ, धेरै राम्रो यथार्थ मुक्तक। भुवनेश्वरी ढुङ्गेल बाक्सा असमबाट हुनुहुन्छ।
धेरै धेरै धन्यवाद यहाँलाई। पूर्णिमा घृत कौशिक वाह भन्दै हुनुहुन्छ, धन्यवाद हजुर, धन्यवाद। भीम धमालाजी हुनुहुन्छ, राम्रो लाग्यो आजको यो कार्यक्रम, धन्यवाद छ असमेली मुक्तक मञ्च तथा वाचिकामा, धेरै धेरै धन्यवाद हजुरलाई, आभारी रहेँ यति राम्रो टिप्पणी दिएको लागि। नमन म्याम हजुर लगायत सम्पूर्ण साहित्यिक हेर्दै गर्नुहोस्। वाह वाह, आनन्द आउने मुक्तक भन्दै हुनुहुन्छ अनुपजी, धेरै धेरै धन्यवाद छ। हजुरहरू सबैले सेयर गर्न नभुल्नुहोला। यहाँ राम्रो एउटा मुक्तक आएको छ, हिरा शर्माले पठाउनु भएको छ, मुक्तकार हिरा शर्मा। वाचन गर्दैछु हजुरको मुक्तक। देशको निम्ति प्राण दिन्छु उफ गर्दिन, देशको निम्ति प्राण दिन्छु उफ गर्दिन, अमर सहित कहलाउँछु कहिले मर्दिन। जन्मभूमि र आमा स्वर्गभन्दा महान हुन्, जन्मभूमि र आमा स्वर्गभन्दा महान हुन्। देशको निम्ति प्राण दिन्छु उफ गर्दिन, अमर सहित कहलाउँछु कहिल्यै मर्दिन। जन्मभूमि र आमा स्वर्गभन्दा महान हुन्। ठोक गोली थाप्छु छाती पछि सर्दिन, ठोक गोली थाप्छु छाती पछि सर्दिन। वाह वाह, एकदम वीर मुक्तक, वीरसले भरिएको छ, साह्रै राम्रो मुक्तक, राम्रो लाग्यो, एकदम देशभक्ति छाएको छ मुक्तकमा। नमस्कार सम्पूर्णमा, नमस्कार सम्पूर्णमा नमस्कार। म फेरि पालै पालो हजुरहरूको मुक्तकहरू वाचन गर्दैछु, प्रतिक्रिया पनि हेर्दैछु र म नेक्स्ट मुक्तकमा जाँदैछु। अघिल्लो मुक्तक छ यहाँ मिना पौडेल, निकासी पाक्सा असमबाट हुनुहुन्छ मुक्तकार मिना पौडेललाई धन्यवाद छ मुक्तक पठाइदिएको लागि र यो वाचन गर्ने सौभाग्य प्रदान गरेको लागि। चैत्रमा खडेरी भन्थे खै झरी परेर सबै डुबायो, चैत्रमा खडेरी भन्थे खै झरी परेर सबै डुबायो। धेरै थिए सपना सजाएका हुरीले सबै उडायो। चैत्रमा खडेरी भन्थे खै झरी परेर सबै डुबायो, धेरै थिए सपना सजाएका हुरीले सबै उडायो। खर हटाई बल्ल तल्ल टिनको छानो ठोकेको थिएँ, खर हटाई बल्ल तल्ल टिनको छानो ठोकेको थिएँ, त्यही पनि हुन्डरीले छिमेकीको बारीमा पुर्यायो, त्यही पनि हुन्डरीले छिमेकीको बारीमा पुर्यायो। हावा हुन्डरी आइरहेको छ अहिले र समय जस्तो छ त्यस्तै तरिकाको मुक्तक बनाउनु भएको रहेछ हजुरले, मुक्तकार मिना पौडेलजी, र धेरै धेरै धन्यवाद। र मुक्तक पनि राम्रो छ हजुरको, अहिलेको परिस्थितिसँग मिल्दो जुल्दो छ। म नैना अधिकारी कामरूप असमकी मुक्तकार हुनुहुन्छ, उहाँको मुक्तक वाचन गर्न जाँदैछु। साँचो माया गर्नेहरूले जात हेर्दैनन्, साँचो माया गर्नेहरूले जात हेर्दैनन्, फल खान पाए रुखको पात हेर्दैनन्। पैसाले किन्न सक्ने वस्तु होइन माया, साँचो माया गर्नेहरूले जात हेर्दैनन्, फल खान पाए रुखको पात हेर्दैनन्। पैसाले किन्न सक्ने वस्तु होइन माया, मन मिल्ने भए पुग्छ औकात हेर्दैनन्, मन मिल्ने भए पुग्छ औकात हेर्दैनन्। सुन्दर प्रेमिल मुक्तक आएको छ उहाँको, उहाँलाई धेरै धेरै धन्यवाद छ। दिवाकर बराल मगरज्यूले मुक्तक पठाउनु भएको छ। मुक्तक वाचन गर्दैछु हजुरको। मैले फुल टिप्छ भनेर फुलको बोटै ढलाउनेहरू, मैले फुल टिप्छ भनेर फुलको बोटै ढलाउनेहरू, मैले साथ खोज्छ भनेर मदेखि भाग्दै सलबलाउनेहरू। सुन अब म तिमीहरूको खबर सोध्न पनि आउने छैन। मैले फुल टिप्छ भनेर फुलको बोटै ढलाउनेहरू, मैले साथ खोज्छ भनेर मदेखि भाग्दै सलबलाउनेहरू, सुन अब म तिमीहरूको खबर सोध्न पनि आउने छैन। मैले बास माग्छ भनेर आफ्नै घर चलाउनेहरू, मैले बास माग्छ भनेर आफ्नै घर चलाउनेहरू। दिवाकर बराल, असम, काठमाडौँबाट मगर काठमाडौँबाट हुनुहुन्छ। साह्रै सुन्दर मुक्तक छ, राम्रो लाग्यो हजुरको मुक्तक। धेरै धेरै धन्यवाद छ यहाँलाई। दुर्गा निरोला नमन म्याम भन्दै हुनुहुन्छ, नमन छ हजुरहरूलाई। र यसरी नै हजुरहरूका पालै पालो मुक्तकहरू वाचन गर्न जाँदैछु, गरिरहेछु र के कस्तो हुँदैछ मुक्तक, आवाजहरू आएको छ कि छैन भनिदिनु होला। आफूलाई खाँचो पर्दा सामु आई उभिने गर्छन्, आफूलाई खाँचो पर्दा सामु आई उभिने गर्छन्, मान्छे यस्तै हुन्छन् खाँचो टरेपछि बिर्सिने गर्छन्। रातभरि अँधेरोमा प्रकाश छर्ने दियोलाई पनि आफूलाई खाँचो पर्दा सामु आई उभिने गर्छन्, मान्छे यस्तै हुन्छन् खाँचो टरेपछि बिर्सिने गर्छन्। रातभरि अँधेरोमा प्रकाश छर्ने दियोलाई पनि हो त बिहान हुने बित्तिकै निभाइदिने गर्छन्, बिहान हुने बित्तिकै निभाइदिने गर्छन्। एकदम सही कुरा हो, हामी मान्छेको जात नै त्यस्तै हुँदो रहेछ, के गर्नु। यो मुक्तकार हुनुहुन्छ प्रितम आचार्य कोक्राझारबाट। धेरै राम्रो यथार्थ मुक्तक लेख्नुभयो उहाँले, धेरै धेरै धन्यवाद छ उहाँलाई। म अर्को मुक्तक वाचन गर्दै जाँदैछु। खडानन्द शर्मा तिनसुकिया आसामबाट हुनुहुन्छ मुक्तकार। तिमीले अथाह प्रेम जगायौ, तिमीले अथाह प्रेम जगायौ, मेरो धीर निन्दा त्यसै भगायौ, मेरो धीर निन्दा त्यसै भगायौ। दिन त धेरै थोक विचार थियो, तिमीले अथाह प्रेम जगायौ, मेरो धीर निन्दा त्यसै भगायौ। दिन त धेरै थोक विचार थियो, सारा सम्पत्ति छोडेर प्रेम मगायौ, सारा सम्पत्ति छोडेर प्रेम मगायौ। प्रेमिल मुक्तक, धेरै धेरै धन्यवाद यहाँलाई खडानन्द शर्माज्यू मुक्तकार, धेरै राम्रो मुक्तक हजुरको। म अर्को मुक्तकतिर लम्किरहेकी छु। मुक्तक छ रामप्रसाद दाहाल गमेरी आसामबाट। मेरो हात लागेको छ मुक्तक। ए जनता हाम्रो गल्ती हजार भइरहेको छ, ए जनता हाम्रो गल्ती हजार भइरहेको छ, हेर्नुहोस् एउटै गल्ती बारम्बार भइरहेको छ। ए जनता हाम्रो गल्ती हजार भइरहेको छ, हेर्नुहोस् एउटै गल्ती बारम्बार भइरहेको छ। विदुर आफै तर्किएपछि कहिले धृतराष्ट्र, विदुर आफै तर्किएपछि कहिले धृतराष्ट्र। ए जनता हाम्रो गल्ती हजार भइरहेको छ, हेर्नुहोस् एउटै गल्ती बारम्बार भइरहेको छ। विदुर आफै तर्किएपछि कहिले धृतराष्ट्र, कहिले दुर्योधनको सरकार भइरहेको छ, कहिले दुर्योधनको सरकार भइरहेको छ। एकदम साह्रै मिठो मुक्तक यहाँको। मुक्तकार रामप्रसाद दाहालज्यूलाई धेरै धेरै धन्यवाद छ। उहाँको मुक्तक वाचन गर्ने सौभाग्य पाएका छौँ। कहीँ काँडै काँडा त कहीँ मलमल हुन्छ, कहीँ काँडै काँडा त कहीँ मलमल हुन्छ, कतै हृदय स्पर्शी माया त कतै छलै छल हुन्छ, कतै हृदय स्पर्शी माया त कतै छलै छल हुन्छ। राम्रा राम्रा रोज्नेहरूको आशै आशामा सकिन्छ, राम्रा राम्रा रोज्नेहरूको सास आशैमा सकिन्छ, कहीँ काँडै काँडा त कहीँ मलमल हुन्छ, कतै हृदय स्पर्शी माया त कतै छलै छल हुन्छ। राम्रा राम्रा रोज्नेहरूको सास आशैमा सकिन्छ, काँडामा जुत्ता लगाएर मलमलमा सुत्ने सफल हुन्छ, काँडामा जुत्ता लगाएर मलमलमा सुत्ने सफल हुन्छ। मुक्तकार दिवाकर नेउपाने चिराङ आसामबाट हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। देवीचरण सेराई ज्यूले मुक्तक पठाउनु भएको रहेछ। यहाँको मुक्तक वाचन गर्न जाँदैछु। क्षमताको लोभ गर्नेहरू तुच्छ हुन्छन्, जे पायो त्यही खानेहरू म्लेच्छ हुन्छन्। क्षमताको लोभ गर्नेहरू तुच्छ हुन्छन्, जे पायो त्यही खानेहरू म्लेच्छ हुन्छन्। को कस्तो को कस्तो जान्दिन यहाँ, को कस्तो को कस्तो जान्दिन यहाँ, खुला हृदय भएकाहरू स्वच्छ हुन्छन्, खुला हृदय भएकाहरू स्वच्छ हुन्छन्। पक्कै पनि धन्यवाद छ यहाँलाई। हजुर कहाँबाट भनेर सोध्दै हुनुहुन्छ रुद्रबहादुर छेत्रीज्यू। म बङ्गाइगाउँ आसामबाट हो। दुर्गा निरौलाज्यूको मुक्तक आएको छ एउटा, म वाचन गर्दैछु। दुःख खाउला दुःखै लाउला तिमी नभए, दुःख खाउला दुःखै लाउला तिमी नभए, 10 नङ्ग्रा पाखुरी बजाउला तिमी नभए। दुःख खाउला दुःखै लाउला तिमी नभए, 10 नङ्ग्रा पाखुरी बजाउला ख्याउला तिमी नभए। तिमीले त मलाई छोडेर गयौ राम्रीसँग, तिमीले त मलाई छोडेर गयौ राम्रीसँग, रातलाई पनि दिन बनाउला, रातलाई पनि दिन बनाउला जिउन तिमी नभए, रातलाई पनि दिन बनाउला जिउन तिमी नभए। धेरै धेरै धन्यवाद यहाँलाई। दुर्गा निरौलाज्यूको मुक्तक सुन्दर छ। सबैजनालाई कार्यक्रममा भव्य स्वागत गर्दछु। हजुरहरूले साथ दिनुभएर यति धेरै माया दिएको लागि एकदम हृदयदेखि नै आभार प्रकट गर्दछु। र साथै सञ्जयको सिर्जना एउटा मुक्तक पठाउनु भएको रहेछ पहिले, म वाचन गर्न जाँदैछु। गाउँ जलाएर मान्छेले माया खोजिरहेछ, गाउँ जलाएर मान्छेले माया खोजिरहेछ, बन्चरो लिएर शीतल छाया खोजिरहेछ। गाउँ जलाएर मान्छेले माया खोजिरहेछ, बन्चरो लिएर शीतल छाया खोजिरहेछ। आराम र चयनलाई दाउमा लगाएर, गाउँ जलाएर मान्छेले माया खोजिरहेछ, बन्चरो लिएर शीतल छाया खोजिरहेछ। आराम र चयनलाई दाउमा लगाएर जिन्दगीलाई जो दायाँ बायाँ खोजिरहेछ, जिन्दगीलाई जो दायाँ बायाँ खोजिरहेछ। धेरै सुन्दर मुक्तक, एकदम सत्य कुरा हो। हजुरले एकदम यथार्थ लेख्नु भएको छ र हजुरलाई धेरै धेरै धन्यवाद छ। म अर्को मुक्तकतिर गइरहेकी छु। मेरो हातमा परेको छ, खुसीका रहरहरू लुछिन किन दिनु, खुसीका रहरहरू लुछिन किन दिनु, प्रेममा घृणालाई मुछिन किन दिनु। सबैले सम अधिकार पाउनु पर्छ यहाँ, सबैले सम अधिकार पाउनु पर्छ यहाँ, खुसीका रहरहरू लुछिन किन दिनु, प्रेममा घृणालाई मुछिन किन दिनु। सबैले सम अधिकार पाउनु पर्छ यहाँ, आफ्नो अस्मितालाई तुछिन किन दिनु, आफ्नो अस्मितालाई तुछिन किन दिनु। मुक्तकार निलिमा आचार्यज्यूलाई धेरै धेरै बधाई। काउडी पथार असमबाट हुनुहुन्छ यहाँ, उहाँको धेरै राम्रो मुक्तक छ। अर्को मुक्तक वाचन गर्न चाहँदैछु। प्रकाश भारद्वाज सदियाबाट हुनुहुन्छ मुक्तकार। 9 महिना कोखमा राखी जन्माउने आमा हुन्, 9 महिना कोखमा राखी जन्माउने आमा हुन्, हेर्नुहोस् दिन र रात नभनी पसिना बगाउने आमा हुन्। आफ्नो सन्तानको उज्जवल भविष्यको निम्ति 9 महिना कोखमा राखी जन्माउने आमा हुन्, हेर्नुहोस् दिन र रात नभनी पसिना बगाउने आमा हुन्। आफ्नो सन्तानको उज्जवल भविष्यको निम्ति आफू मरेर पनि सन्तानलाई बचाउने आमा हुन्, आफू मरेर पनि सन्तानलाई बचाउने आमा हुन्। धेरै राम्रो मुक्तक छ, एकदम ममतामय मामा आमाको लागि हो, एकदम राम्रो लाग्यो मुक्तक। मुक्तकार पद्मावती देवी ढुङ्गाना उदालगढीबाट हुनुहुन्छ, यहाँको मुक्तक वाचन गर्न जाँदैछु।
यसपालि स्पर्श होइन हावामा आयो कोरोना, यसपालि स्पर्श होइन हावामा आयो कोरोना, यसै कारण अति शीघ्रै सबैतिर छायो कोरोना। यसपालि स्पर्श होइन हावामा आयो कोरोना, यसै कारण अति शीघ्रै सबैतिर छायो कोरोना। यस दुनियाँमा प्राणीहरू पनि त छन् नि धेरै, यस धरतीमा प्राणीहरू पनि त छन् नि धेरै, तर किन मानिसकै ज्यान चाहिँ लिएर रमायो कोरोना, तर किन मानिसकै ज्यान चाहिँ लिएर रमायो कोरोना। वाह वाह, एकदम सही कुरो भन्नुभयो। यसपालि यसरी नै कोरोना हावामै आए जस्तै छ र विश्वव्यापी फैलिरहेछ र हामीहरूले आफ्नो सावधानताको लाई अवलम्बन गरेर बाँच्नुपर्छन्, बचाउनुपर्छन्। यहाँलाई धेरै धेरै धन्यवाद छ यति राम्रो मुक्तक पस्किदिएको लागि। न त तेरो न त मेरो खाली हो जिन्दगी, न त तेरो न त मेरो खाली हो जिन्दगी, एउटा हातले नबज्ने ताली हो जिन्दगी। न त तेरो न त मेरो खाली हो जिन्दगी, एउटा हातले नबज्ने ताली हो जिन्दगी। बाँचुन्जेल आशै आशामा अल्झाउने, बाँचुन्जेल आशै आशामा अल्झाउने, आफूसँग आपसमा जाली हो जिन्दगी, आफूसँग आपसमा जाली हो जिन्दगी। प्रकाश बुढाथोकी उदालगुडीबाट हुनुहुन्छ। मुक्तकार प्रकाश बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद। मुक्तकार दिवाकर सुवेदीजीको मुक्तक वाचन गर्न जाँदैछु। बिगार्न नखोज बगैँचालाई वनको फूल हो नारी, बिगार्न नखोज बगैँचालाई वनको फूल हो नारी, धेरै नही पसिदा नारीहरूलाई मनको मूल हो नारी। आई परेको खण्डमा कसैलाई छाड्ने छैनन् यहाँ, बिगार्न नखोज बगैँचालाई वनको फूल हो नारी, धेरै नहे पसेदा सिधा नारीहरूलाई मनको मूल हो नारी। आई परेको खण्डमा कसैलाई छाड्ने छैनन् यहाँ, कमजोरी नठान यिनीहरूलाई घरको कुल हो नारी, कमजोरी नठान यिनीहरूलाई घरको कुल हो नारी। धेरै सुन्दर नारीवादी मुक्तक छ। धेरै धेरै धन्यवाद यहाँलाई। एउटा मुक्तक वाचन गर्न जाँदैछु। आफूले हिँडेको बाटोघाटो सबै मोडेर आए, आफूले हिँडेको बाटो घाटो सबै मोडेर आए, आफ्ना आफन्तको माया उतैतिर छोडेर आए। आफूले हिँडेको बाटो घाटो सबै मोडेर आए, आफ्ना आफन्तको माया उतैतिर छोडेर आए। दुख्छ मुटु अझ सम्झनाले सताउँछ घरिघरि, दुख्छ मुटु अझ सम्झनाले सताउँछ घरिघरि, आफूले हिँडेको बाटो सबै मोडेर आए, आफ्ना आफन्तको माया उतैतिर छोडेर आए। दुख्छ मुटु अझ सम्झनाले सताउँछ घरिघरि, विवशताको हम्बरले सम्बन्धहरू सबै फोडेर आए, विवशताको हम्बरले सम्बन्धहरू सबै फोडेर आए। मुक्तकार म आफै हो। आफ्नो पनि एउटा मुक्तक वाचन गरेँ, कस्तो लाग्यो भन्नुहोला। सुस्मिता शर्मा साह्रै राम्रो भन्दै हुनुहुन्छ, धन्यवाद सुस्मिता बुनु। सुन्दर मुक्तक भन्दै हुनुहुन्छ कल्पना उपाध्याय, धेरै धेरै धन्यवाद। अनुप शर्मा सेयर प्लिज भन्दै हुनुहुन्छ। मैले त सेयर, हजुरहरू सबैले सेयर गरिदिनु होला। प्रकाश बुढाथोकी छेत्री मैले पनि सेयर गरिदिएको छु, सबैजनाले एक एक सेयर गर्नुहोला, गर्न नभुल्नुहोला। पक्कै पनि सबैजनाले सेयर गर्नुहोला। कृष्णलाल शर्मा बजगाई सुन्दर अनुष्ठान, वाचन पनि मिठो भन्दै हुन्छ। मिठो प्रतिक्रियाको लागि हजुरलाई धेरै धेरै धन्यवाद। यति धेरै माया, यति धेरै साथ पाएकोमा म धेरै धेरै खुसी छु र यसरी नै हजुरहरूको साथ माया पाइरहौँ।
प्रकाश बुढाथोकीले धेरै धेरै धन्यवाद भन्नुहुन्छ। मेरो अर्को मुक्तक पनि थियो दिदी भन्नुहुन्छ। हजुर पक्कै पनि अर्को मुक्तक पनि थियो, तर मुक्तक चाहिँ मोबाइलमै रहेछ र त्यही मोबाइलमा म वाचन गर्दैछु र मैले लिन सकिनँ, एकदम त्यसको लागि सरी। अर्को मुक्तक वाचन गर्दैछु म। पानीले मात्रै कहाँ पसिनाले पनि नुहाउनु पर्छ, पानीले मात्रै कहाँ पसिनाले पनि नुहाउनु पर्छ, सफल बन्न त पानीमा आगो लगाउनु पर्छ। ढोका खोल्दा आउँदैन तरक्की दौडेर नजिक, पानीले मात्रै कहाँ पसिनाले पनि नुहाउनु पर्छ, सफल बन्न त पानीमा आगो लगाउनु पर्छ। ढोका खोल्दा आउँदैन तरक्की दौडेर, मिहिनेतको पाल्कीमा उसलाई निम्ताएर ल्याउनु पर्छ, मिहिनेतको पाल्कीमा उसलाई निम्ताएर ल्याउनु पर्छ। कविता शर्मा बगाइगाउँ आसामबाट। र अरू मुक्तकहरू पठाउनु भएको छ। दिवाक क्षमता मानस गोर्खा उपाध्यायज्यूले मुक्तक पठाउनु भएको छ। सङ्घर्ष छ बाँच्नुमा र पो आनन्द छ जीवन, सङ्घर्ष छ बाँच्नुमा र पो आनन्द छ जीवन, भविष्य छ साँच्नुमा र पो आनन्द छ जीवन। सङ्घर्ष छ बाँच्नुमा र पो आनन्द छ जीवन, भविष्य छ साँच्नुमा र पो आनन्द छ जीवन। भविष्य अन्धकार छ सुख दुःख थाहा छैन, सङ्घर्ष छ बाँच्नुमा र पो आनन्द छ जीवन, भविष्य छ साँच्नुमा र पो आनन्द छ जीवन। भविष्य अन्धकार छ सुख दुःख थाहा छैन, वर्तमान छ हाँस्नुमा र पो आनन्द छ जीवन, वर्तमान छ हाँस्नुमा र पो आनन्द छ जीवन। साह्रै राम्रो मिठो मुक्तक, धन्यवाद यहाँलाई। कार्यक्रम भव्य र सभ्य भइरहेको छ। मिठा मिठा मुक्तक र सुमधुर वाचन शैलीले मन्त्रमुग्ध पारिरहेको छ। असमेली मुक्तक मञ्च परिवारप्रति हार्दिक आभार एवं धन्यवाद सहित एउटा जिज्ञासा राख्न चाहे। मुक्तकहरू दोहोरी मुक्तकबाट लिएर वाचन हुँदैछ या भर्खरै प्रेषित मुक्तकहरूबाट? हजुरले मुक्तक पठाउन सक्नुहुन्छ। दोहोरी मुक्तकबाट लिएको पनि होइन, पठाउनु भएको छ मुक्तकारहरूले। असमेली यो मुक्तक मञ्चको पेजमा दिनुभएको छ, कसैले कमेन्ट गरेर दिनुभएको छ र हजुरले पनि मुक्तक दिन सक्नुहुन्छ यहाँ। आजको बसाइँ रोचक बन्दैछ, सुन्दर मुक्तक वाचन भन्नुहुन्छ अनुप खतिवडा जिज्ञासुज्यू, धेरै धेरै धन्यवाद यहाँलाई। हजुर आजको रोचक बन्नमा हजुरहरूको सहाय सहयोगिताले रोचक पारिरहेको छ। हजुरहरूले मिठा मिठा मुक्तक पस्किनु भएछ, म त वाचन गर्ने मात्रै हो। यति राम्रा सुन्दर मुक्तक सृजना अधिकारीज्यूले एउटा मुक्तक पठाउनु भएको छ, म वाचन गर्दैछु बहिनी। तिमीलाई के थाहा मैले कसरी हाँसेर हँसाएकी छु, तिमीलाई के थाहा मैले कसरी हाँसेर हँसाएकी छु, दुई आँखाबाट आँसुका धारा कति खसाएकी छु। तिमीलाई के थाहा मैले कसरी हाँसेर हँसाएकी छु, दुई आँखाबाट आँसुका धारा कति खसाएकी छु। एक पटक मेरो ओठमा ठाउँमा उभिएर हेऱ्यौ भने बुझ्नेछौ, एक पटक मेरो ठाउँमा उभिएर हेऱ्यौ भने बुझ्नेछौ, यो ओठमा मैले सधैँ झुटो मुस्कान बसाएकी छु, यो ओठमा सधैँ मैले झुटो मुस्कान बसाएकी छु। मार्मिक मुक्तक, एकदम दुःख लाग्यो।
राम्रो मुक्तक छ। सृजना अधिकारी बहिनीलाई धेरै धेरै धन्यवाद। हजुरहरू मुक्तक पठाउन सक्नुहुन्छ, म वाचन गर्दछु। पालै पालो हजुरहरूका मुक्तकहरू हजुरहरूकै आँगनमा आएर वाचन गरिरहेछु। हजुरहरूकै ढोका ढकढकाएर मुक्तक वाचन गरेर सुनाइरहेकी छु र हजुरहरूलाई राम्रो लागिरहेको छ भने मुक्तकहरू पठाउँदै जानु, म वाचन गर्दै जाँदैछु। नारायण भण्डारीज्यू भन्दै हुनुहुन्छ सुन्दर वाचन। देवी चरण सेडाई देशभक्त मुक्तकार भन्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई। रोहिणी तिमसिना। अर्को एउटा मुक्तक मेरो हातमा परेको छ, म वाचन गर्दैछु। स्वाभिमानी कलम भ्रष्टाचारीलाई बाजा बन्छ, स्वाभिमानी कलम भ्रष्टाचारीलाई बाजा बन्छ, योग्य भए गरिबको सन्तान पनि राजा बन्छ। फरक आ आफ्नो काबिलियतको हो मालिक, फरक आ आफ्नो काबिलियतको हो मालिक। स्वाभिमानी कलम भ्रष्टाचारीलाई बाजा बन्छ, योग्य भए गरिबको सन्तान पनि राजा बन्छ। फरक आ आफ्नो काबिलियतको हो मालिक, धनीको ब्रेकफास्ट नै त हो जो गरिबको खाजा बन्छ, धनीको पनि त्यही ब्रेकफास्ट त हो जो गरिबको खाजा बन्छ। कल्पना पुरुषोत्तम तिमसिना दुलियाजनबाट हुनुहुन्छ। यहाँलाई धेरै धेरै धन्यवाद। एउटा मुक्तक मेरो आफ्नै सिर्जना वाचन गर्न जाँदैछु। जहाँ कृष्ण बस्छन् बस्छन् उहाँ राम, जहाँ कृष्ण बस्छन् बस्छन् उहाँ राम, माता पिताको चरणमा हुन्छ परमधाम। जहाँ कृष्ण बस्छन् बस्छन् उहाँ राम, माता पिताको चरणमा हुन्छ परमधाम। भज्न नछोड्नु है चार अक्षरको जप, भज्न नछोड्नु है चार अक्षरको जप, ईश्वर भन्दा पहिले आउँछ जसको नाम, ईश्वर भन्दा पहिले आउँछ जसको नाम। दुर्गा निरौलाज्यू मुक्तकार दुर्गा निरौलालाई धेरै धेरै धन्यवाद। एउटा मुक्तक पठाउनु भएको छ, म मुक्तक वाचन गर्न जाँदैछु। आँखा मेरा फुट्न सक्छन् तिम्रो बाटो हेरी, आँखा मेरा फुट्न सक्छन् तिम्रो बाटो हेरी, सन्तान मेरा रुन थाल्छन् लुगा फाटो फेरी, सन्तान मेरा रुन थाल्छन् लुगा फाटो हेरी, तर तिमी धोकेबाज हौ त्यो मन अन्तै मोड्यो। आँखा मेरा फुट्न सक्छन् तिम्रो बाटो हेरी, सन्तान मेरा रुन थाल्छन् लुगा फाटा फेरी, लुगा फाटो हेरी, तर तिमी धोकेबाज हौ त्यो मन अन्तै मोड्यौ। छोरा छोरी बा खै भन्छन् घरको बाटो हेरी, छोरा छोरी बा खै भन्छन् घरको माटो हेरी। साह्रै सुन्दर मार्मिक मुक्तक छ। धन्यवाद यहाँलाई।
नयाँ साल 2078 को शुभकामना सबैलाई, नयाँ साल 2078 को शुभकामना सबैलाई, नयाँ साल मनाउने दिदी बहिनी र दाजुभाइ। नयाँ साल 2078 को शुभकामना सबैलाई, नयाँ साल मनाउने दिदी बहिनी र दाजुभाइ। फलोस् फुलोस् मङ्गलमय होस् नयाँ साल, नयाँ साल 2078 को शुभकामना सबैलाई, नयाँ साल मनाउने दिदी बहिनी र दाजुभाइ। फलोस् फुलोस् मङ्गलमय होस् नयाँ जीवन नयाँ साल, यही सालमा दिन पाऊँ म सबैलाई बधाई, यही सालमा दिन पाऊँ म सबैलाई बधाई। देवी चरण सेडाई डिगबोईबाट हुनुहुन्छ मुक्तकार देवी चरणज्यूलाई धेरै धेरै धन्यवाद। सुन्दर मुक्तक छ। नयाँ सालको शुभकामना हजुरलाई पनि र यहाँहरू सबैजनालाई उहाँले शुभकामना दिइराख्नु भएको छ र सबैजनाले हजुरलाई पनि शुभकामना दिनुहुन्छ र असमेली मुक्तक मञ्च लगायत हामी सबैको तर्फबाट हजुरलाई पनि नयाँ वर्षको धेरै धेरै शुभकामना टक्राउँछौँ। अरुण शान्तिज्यूको मुक्तक छ। मुक्तकार अरुण शान्तिज्यूलाई धेरै धेरै धन्यवाद। बगरमा सधैँ बालुवा चाल्छिन् मेरी आमा, बगरमा सधैँ बालुवा चाल्छिन् मेरी आमा, परिश्रम गरी परिवार पाल्छिन् मेरी आमा। पक्की घरको सपना सजाएर आँखामा, बगरमा सधैँ बालुवा चाल्छिन् मेरी आमा, परिश्रम गरी परिवार पाल्छिन् मेरी आमा। पक्की घरको सपना सजाएर आँखामा, रातो माटोले भित्तो टाल्छिन् मेरी आमा, रातो माटोले भित्तो टाल्छिन् मेरी आमा। राम्रो मुक्तक छ, धेरै राम्रो मार्मिक मुक्तक छ यहाँको। धेरै धेरै धन्यवाद यहाँलाई, धेरै धेरै बधाई छ। आमाहरू त त्यस्तै हुन्छन्, छोराछोरीलाई मन नटुटोस् भनेर धेरै सपनाहरू देखाउँदै अगाडि बढ्दै दुःख कष्ट गर्दै सन्तानलाई पाल्नुभएको हुन्छ। आमाहरूलाई पनि, सबैका आमाहरूलाई पनि मेरो तर्फबाट नमन छ। कार्यक्रम पनि अन्तिम चरणतिर जाँदैछ र हजुरका सुनौ न एक दुईटा भन्दै हुन्छ। मैले त मेरा राखिनँ, मोबाइलमै रहेँ, फेरि पनि म एउटा सुनाउँदैछु। धैर्यलाई नै आपतको असल मित्र बनाउनु पर्छ, धैर्यलाई नै आपतको असल मित्र बनाउनु पर्छ, सत्य डग्दैन कहिल्यै, अन्याय गर्नेलाई पाठ पढाउनु पर्छ। लालचमा मानिस कतिसम्म तल झर्दो रहेछ नसोध, धैर्यलाई नै आपतको असल मित्र बनाउनु पर्छ, सत्य डग्दैन कहिल्यै, अन्याय गर्नेलाई पाठ पढाउनु पर्छ। लालचमा मानिस कतिसम्म तल झर्दो रहेछ नसोध, लक्ष्यमा पुग्नलाई अब धारिलो छुरामा पनि कदम चलाउनु पर्छ, लक्ष्यमा पुग्न अब धारिलो छुरामा पनि कदम चलाउनु पर्छ। अनुप खतिवडा जिज्ञासुज्यूको आग्रहलाई स्वीकार गर्दै मैले आफ्नो मुक्तक वाचन गरेँ र प्रतिक्रिया दिनुहोस् के कस्तो लाग्यो मेरो वाचन हजुरहरूलाई। मुक्तकहरू पनि के कस्तो लाग्यो सबै थोक प्रतिक्रियामा दिनु नभुल्नुहोला। दिवाकर नेउपानेज्यूले एउटा मुक्तक पठाउनु भएको छ। प्रयोजना रूप कसैले त छेउ कसैले टाढा देख्छ। प्रयोजना रूप कसैले त छेउ कसैले टाढा देख्छ। फेसन भन्छन् कसैले वाह कसैले छाडा भन्छ देख्छ। दर्शन र दृष्टिकोण त परिस्थितिजन्य हुँदा रहेछन्। प्रयोजना रूप कसैले त छेउ कसैले टाढा देख्छ। फेसन भन्छ कसैले वाह त कसैले छाडा देख्छ। दर्शन र दृष्टिकोण त परिस्थितिजन्य हुँदो रहेछन्। एकै झ्याङमा कसैले फुल देख्छ त कसैले काँडा देख्छ। एकै झ्याङमा कसैले फुल देख्छ त कसैले काँडा देख्छ। साह्रै मिठो मुक्तक दिवाकर नेउपानेज्यू, धेरै धेरै धन्यवाद यहाँलाई। यति राम्रो मुक्तक पठाइदिनु भयो र यति राम्रो मुक्तक वाचन गर्ने सौभाग्य प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद छ। प्रकाश बुढाथोकी छेत्री, वाचन शैली मिठो लाग्यो दिनु त धेरै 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 धन्यवाद छ। म त राम्रो भएन कि भन्ने डर डर पो लाग्दैछ त हौ। मिना देवी फैल, सुन्दर बधाई छ कवितालाई भन्छु, धेरै धेरै धन्यवाद छ दिदी। दोहोरीबाट पनि केही मुक्तकहरू आएका छन्, अरू कमेन्टमा आएका मुक्तकहरू पनि वाचन हुँदैछन्। हो हजुर, दोहोरीबाट पनि अलिअलि मलाई अनुप शर्माज्यूले पठाइदिनु भएको थियो र म वाचन गर्दैछु। र फेरि पनि हजुरहरूले पठाउनुहोस् मुक्तक, म पक्कै पनि वाचन गर्नेछु। अरुण शान्तिज्यूले एउटा मुक्तक पठाउनु भएको छ। आमालाई धरती र बाबालाई आकाश मान्नुपर्छ। आमालाई धरती र बाबालाई आकाश मान्नुपर्छ। हाम्रो अस्तित्व उनीहरूकै then हो भनी जान्नुपर्छ। आमालाई धरती र बाबालाई आकाश मान्नुपर्छ। हाम्रो अस्तित्व उनीहरूकै then हो भनी जान्नुपर्छ। जस्तै ठुला विद्वान र धनवान बनुन् सन्तान। आमालाई धरती र बाबालाई आकाश मान्नुपर्छ। हाम्रो अस्तित्व उनीहरूकै then हो भनी जान्नुपर्छ। जस्तै ठुला विद्वान र धनवान बनुन् सन्तान, जिउँदो र साक्षात देवता उनीहरूलाई नै ठान्नुपर्छ। जिउँदो र साक्षात देवता उनीहरूलाई नै ठान्नुपर्छ। पक्कै पनि हो, आमा बाबाको यति धेरै माया, यति धेरै श्रद्धा भएको साह्रै राम्रो कुरा, राम्रो लाग्यो। र हामी सबैले नै आमा बुवालाई आफ्नो भगवान मान्नुपर्छन्। मजा लाग्यो दिदी गङ्गा शर्मा, धेरै धेरै धन्यवाद छ बहिनी। उपाध्याय विनिता, एउटा भरिएको एउटा सुन्दर घर सज, यो त मैले वाचन गरिसकेँ विनिताज्यू, मैले यो पहिले नै वाचन गरिसकेको छ। गम्भीरी असमकी मुक्तकार हुनुहुन्छ, उहाँको मुक्तक मैले पहिले वाचन गरेँ। अरू नयाँ मुक्तक छन् भने दिनुहोस्, म वाचन गर्नेछु। अनुप शर्माज्यूको मुक्तक पाए राम्रो हुन्थ्यो। अनि नैना अधिकारी बहिनीले जुन मुक्तक पठाउनु भएको थियो यहाँ पठाइदिए म वाचन गर्ने थिएँ। नैना अधिकारी बहिनी, हजुरको मुक्तक पठाउनुहोस्, जुन वाचन गर्नु भन्नुभएको थियो। हो त मुक्तक यहाँ पठाएँ, म यहीँबाट वाचन गर्नेछु। एउटा मुक्तक रहेको रहेछ। निता गुरुङ मुक्तकार निता गुरुङज्यूको मुक्तक छ, उहाँले पठाउनु भएको थियो, वाचन गर्दैछु। खेल खेलमै भयो नि दिल चोरेकै थियौ, मेरो लागि दुई शब्द कोरेकै थियौ। खेल खेलमै भयो नि दिल चोरेकै थियौ, मेरै लागि दुई शब्द कोरेकै थियौ। किन होला अहिले ढाँचा पारी हिँड्छौ तिमी, किन होला अहिले ढाँचा पारी हिँड्छौ तिमी। खेल खेलमै भयो नि दिल चोरेकै थियौ, मेरो लागि दुई शब्द कोरेकै थियौ। किन होला अहिले ढाँचा पारी हिँड्छौ तिमी। याद गर, याद गर, मेरो मुटु आफ्नो मुटुसँग जोडेकै थियौ, मेरो मुटुसँग आफ्नो मुटु नि जोडेकै थियौ। निता गुरुङ पल्टन बजार गुवाहाटीको मुक्तकार हुनुहुन्छ। बधाई छ यहाँलाई। अब हामी अन्तिम चरणतिर जाँदैछौँ र एउटा अन्तिम मुक्तक वाचन गरेर म आजको कार्यक्रमबाट बिदा लिन चाहन्छु। खबर कागजको हरेक पानामा मृत्यु लेखिँदैछ, खबर कागजको हरेक पानामा मृत्यु लेखिँदैछ, टेलिभिजनको हरेक खबरहरूमा मृत्यु देखिँदैछ। महामारी, युद्ध, भोग, बाढ, भुइँचालो र आँधी, खबर कागजको हरेक पानामा मृत्यु लेखिँदैछ, टेलिभिजनको हरेक खबरहरूमा मृत्यु देखिँदैछ। महामारी, युद्ध, भोग, बाढ, भुइँचालो र आँधी, हरेक पल क्षण दिन रातमा सित्ता सित्तै भेटिँदैछ, हरेक पल क्षण रातमा सित्त भेटिँदैछ। अहिलेको परिस्थिति त्यस्तै छ। भीम धमालाजी हुनुहुन्छ, उहाँ मुक्तकार भीम धमालाजीलाई धेरै धेरै धन्यवाद, धेरै राम्रो मुक्तक छ। निता गुरुङ सुन्दर वाचन बहिनी भन्दै हुन्छ, धेरै धेरै धन्यवाद छ यहाँलाई। हजुरहरूले राम्रो भनिदिएकोमा राम्रो लाग्यो, तर आफूलाई चाहिँ आफूले वाचन गरेको पटक्कै मन पर्दैन, अरूले वाचन गरेकै मनपर्छ। राम्रो बनाउने कोसिस प्रयास जारी छ। आज पहिलो पटक हो। ल अब आजलाई बिदा लिउँ कि के भन्नुहुन्छ हजुरहरू, भन्नुहोस् कुनै। किन होला अचेल मलाई कस्तो कस्तो लाग्छ, जता गयो त्यतैपट्टि रमाइलो झन् सस्तो लाग्छ, जता गयो त्यतैभरि रमाइलो जस्तो लाग्छ। खोइ के भएको कुन्नी बुझ्नै सकिनँ मैले, हिजो किन्दा नपाएको खुसी आज धेरै सस्तो लाग्छ, हिजो किन्दा पैसाले नपाएको खुसी आज धेरै सस्तो लाग्छ, हजुरहरूको माया पाएर झन् धेरै सस्तो लाग्छ। धेरै धेरै धन्यवाद। मैले कतै केही जानिनछु, भुल भ्रान्ति भयो भने क्षमा गरिदिनुहोस् र आजलाई आजको कार्यक्रमदेखि बिदा चाहन्छु र जय हिन्द, जय गोर्खा। मैले प्रतिक्रियाहरू कसैको हेर्न पाइनँ कि पाएँ कि कति छुटेहरू भयो भने मलाई माफ गरिदिनु।